दुख्यो आँखा पोल्यो दुख्यो मरे भयो।
मलाई त पिङ्की पिङ्की मनपर्छ, त्यो धेरै रेड भयो।
त्यही पुती तपाईँ पनि बोक्नु भएको छ, त्यही लाडो मैले पनि बोकिरहेको छु। यहाँ सुन, जो हार्छ ऊ मार्ने।
ए पेन्टी लाउँदै हुन्थ्यो क्या केटीको?
यहाँ छ नि, तिमीलाई कस्तो कलर मनपर्छ भन, तिमीलाई कस्तो पेन्टी मनपर्छ, टन्नै छ।
मलाई त पिङ्की पिङ्की मनपर्छ, त्यो धेरै रेड भयो।
पिङ्की
पिङ्की त्यस्तो धेरै रेड पनि लाउँदिनँ।
पिङ्की, ए गङ्गु छेत्रीको भन्दा कालो छ, खुबै पिङ्की चाहिने। अनि सारा पहिला त ठिकै लाग्थ्यो बिचरा।
मर्नै होस् तपाईँको बुढीको भोलि पछि झन् भैँसीको भन्दा कालो परोस्।
ल यहाँ सुन, यहाँ सुन, यस्तो गर्ने हो कि गर्ने तरिका हुन्छ नि त, लम्मै हालेर त
तपाईँलाई त म सरापै दिन्छु, तपाईँको त भोलि पछि तपाईँको कति ब्युटी होला के हो।
सुन सुन, यस्तो हो कि यहाँ सुन, यो लम्मै हालेर यसो यसो मात्रै गर्ने हो। अब त केटाहरूले माथि त्यो डाँडीमा त्यो टिसीमा घोट्छ नि यसरी, अनि कालो भएको त्यो
आफ्नो चाहिँ कति न, आफू चाहिँ कति न है गाइस, सेतो भए जस्तै आफू चाहिँ माचिस यो कान्छी औँला भन्दा सानो छ होला, अरूलाई भनेर बस्ने रिस उठ्ने होइन गाइस।
होइन। तिम्रो भन्दा सेतै छ हौ। 20 झारे भएन, भित्र भित्र गएर 20 झारे भएन।
आफ्नो चाहिँ केही दम छैन होला, खुब अरूलाई भनेर बस्ने
सारा कुरो लु भयो भयो, तिमीले त्यो हाल्न पाएको छैन, कराइ हाल्ने होला।
होइन गाइस। हो कि नै भन्नु न, हो कि नै भन्नु त? कुकुरको भन्दा सानो छ होला बिचरा।
दुख्यो बाबा, भयो बाबा, दुख्यो दुख्यो भयो बाबा, निकाल्नु निकाल्नु बाबा, दुख्यो, मरे मरे बाबा, निकाल्नु, आता पोल्यो, आता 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 पोल्यो।
साडा पोलेको लागि हुन्छ नि म त के बसिरहेको
यसरी भन्ने होला, खुबै नाटक गर्थे। कत्रो छ पुवाल, दुलो कत्रो छ?
लगाएको तोड्दा जत्रै।
कान्छी औँला छिर्छ?
मर्नै यसै के बोका दाइ त यो दाइलाई त के नि हरियो बाँसमा तन्काउनु। पनिसमेन्ट म्याच खेल क्या बुढो मान्छे यार, कति छोरा बोलेर बस्छ यार तिम्रो बुढो।
बोका नभन है, बोका नभन होइन। ल पनिसमेन्ट गेम खेलौँ ल, जसले हार्छ दुध मार्ने, मजाले मार्ने ल ल है। तर कराउँदै नि, कराउँदै मार्ने नि फेरि। चिकन बेबी, चिकन बेबी, फास्ट गर न बेबी, छिटो छिटो, आया आता पोल्यो पोल्यो, भयो बाबा भयो। तिमी होइन पनिसमेन्ट नगरी भएको थियौ क्या?
तिमीले पनिसमेन्ट गर्थ्यौ भने म खेल्छु होइन, नत्र पनिसमेन्ट नगरी भाग्छौ क्या तिमी। अस्ति पनि मुला पनिसमेन्ट नगरी भाग्यौ तिमी होइन।
तर बाउको टाउको जस्तो रहेछ यहाँबाट भाग यस्तै रहेछ अरे, तैँले देखिस् यस्तै रहेछु भनेर
कसलाई भनेको होइन न, त्यो भ्युवर्सले गाली नगर न मुला, यति राम्री भएर आउँछौ चिकुम चिकुम लाग्ने गरी, अनि त भ्युवर्सले गाली नगर न,
ज्याठी बुढी। त गतिले छेस होला त भइहाल्यो त गतिले छेस होला त भयो त नि, अरूको तँलाई किन चेचास् होइन?
भ्युवर्सले गाली नगर न त्यत्तेरिका यो छोरी मान्छेको जात
सिधा कुरा गर्दा आफू गतिलो भएर बस्नु न सिस्टर, अरूलाई भन्नुभन्दा पहिले जोइन गरे।
होइन। कमेन्ट गरोस् त, लाडै छिर्छु त, तिम्रो कमेन्ट गर्छ भित्र छिर्दैन त, छोडिदेऊ क्या, छोड्छु त्यो भ्युवर्सले गाली नगर न तिमी, बरु म तिमीलाई मिठो पेन्टी पठाइदिन्छु दामी खालको, डेलिभर गर्नु तिम्रो बर्थडे गिफ्ट।
तपाईँहरू चाहिँ गोविन्द अनि उता लु क्या लु, भोलि पछि त तिम्रो भुनिवाला बुढीलाई दिनु किनेर देखाएर मैले लगाइदिनु।
बुढीलाई त म यस्तो होइन, त्यो अगाडि मोती भएको क्या, त्यो टिसीमा घोट्ने चलाउने मोती क्या, दाना दाना हो त्यस्तो किनिदिन्छु, दामी लाग्छ यार, बबाल लाग्छ।
गेम चाहिँ खेलेन कति छाडा बजेर बस्दो रहेछ ल बस्तर।
सुन न, पनिसमेन्ट त गर्ने कि नगर्ने भन न, मजाले दुध मार्ने।
तिमीलाई त पक्रेर कि तिमीलाई त पक्रेर क्या, तिम्रो त दुइटै अन्डा निकालेर चाहिँ हातमा राखिदिनु पर्ने हो क्या खासमा चाहिँ।
होइन होइन, म यो भित्रै हालेर म पुरै फलाएर बसिदिन्छु, यसरी यसरी बसिदिन्छु, हेर यसरी बसिदिन्छु, यसरी।
तिम्रो त छैन पनि होला पनि, तिम्रो त छैन नि होला, भाइ हो कि बहिनी होला, निकालेर हातमा राखिदिनु पर्ने क्या। उत्ताने बनाएर एउटा हुन्छ नि, एउटा ब्लेडले चिरेर अपरेसन गरेर निकालेर तिम्रो हातमा राखिदिनु पर्ने क्या दुइटा, अनि लाइनमा आउँथ्यो होला।
कसरी भन त, त्यति सजिलो छ, त्यति सजिलो छ। ल म यसरी गरेर बसिदिन्छु आइज, तर पनिसमेन्ट गर्नु ल।
हेर हेर जिन्दगी मर्नु नसकेको। ओ यति साह्रो गति छाडेर नबस्नु क्या, बरु नाङ्गै बस्नु लाइभमा, बरु खोलेरै देखाउनु।
के मैले त्यो युके साइलाको जस्तो देखाएको छु
यति साह्रो गति छाड्नु पर्दैन, यति साह्रो गति छाड्नु पर्दैन क्या, यति साह्रो गति छाड्नु पर्दैन, बरु नाङ्गै बस्नु।
मैले सुन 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 मेरो कुरा, मैले के त्यो युके साइलाको जस्तो सत्य लाडो देखाएको छु, लाडो देखाएको छु भन न, युके साइलाको जस्तो मैले लाडो देखाएको छु भन।
भिभर्स यहाँ अहिलेको अहिले 50,000 60,000 जना हुन्छ। नाङ्गै बस्नु क्या दाइ, तपाईँलाई त्यस्तो फेमस हुनु मन लागेको छैन कि गति छाडेर बसेको, नाङ्गै बस्नु तपाईँ,
ओइ ओइ सारा सारा भन भन, ओइ ओइ सारा भन्ने, ओइ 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 भन, मैले युके साइलाको जस्तो पहिला देखाएको छु ल भन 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 त भन त।
नाङ्गै बस्नु तपाईँ। तपाईँलाई म यस्तो राम्रो सल्लाह दिइरहेको छु, तपाईँ नाङ्गै बस्नु क्या।
Thank you so much everybody.
साँच्ची भनेको आइया ठ्याक्कै भयो नि, अबदेखि बोल्दिनँ भन्ने बनाउनु पर्ने के।
ल यहाँ सुन, ओइ यहाँ सुन, ओइ
निकालेर चाहिँ उसको साह्रै चिलाएको रहेछ साथीहरू, साह्रै चिलाएको रहेछ,
ल यहाँ सुन, ल कान्छी सारा, ओइ ल मैले हारेँ भने नि, मैले गरेँ भने यसरी गरेर म छोडिदिन्छु, हेर यसरी गरेर झारिदिन्छु लु, यसरी गरेर, ओइ कहाँ बस्छौ,
लास्टै गति छाडा रहेछ, लास्ट गति छाडा रहेछ, लास्ट चिलाएको रहेछ यो दाइको होइन। दाजु तपाईँको त्यो हेर्नु न हौ साथीहरू, आम्मामा
यसरी गरेर म झारिदिन्छु होइन, तिमीले हार्यो भने दुध मारिदेऊ ल, दामी दुध मारिदेऊ ल।
खोलेर बस क्या दाजु, खोलेर बस तिम्रो काम।
ल ए ढङ्ग लाउँदैन यो कान्छीले, त्यो पिरियड भइरहेको ल, दिनभरि ठ्याक हानेर आएको ल, त्यो बेबी खाना भयो? खाना खायो?
हजुर।
खाना भयो?
अँ, भइसक्यो।
ओइ हामी त सिधा बोल्छ, हामी चिटको झुट बोल्न आउँदैन, हामी त सिधा बोल्ने मान्छे। म एउटा कुरा सोध्छु ल है, त्यो बुबु नेचुरल हो कि आर्टिफिसियल हो बुबु?
हजुर, मेरो नेचुरल हो।
ए यत्तिको ज्यानलाई बिहे गरेको पहिलो रात चुकुल लाएर बत्ती अफ गरेर पर्दा तानेर बिस्तारै त्यो साडी पनि खोलेर, ओ my God, त्यो बेलाको समय, त्यो बेलाको स्थिति है, I can imagine, मैले कल्पना गर्न सकिनँ है। ओके, खाना खानुभयो?
छैन भनेर भन्दिनँ, खाइसक्यो भर्खरै।
सायद thank you. हजुर प्रेग्नेन्ट हुनुहुन्छ? पेटमा बाबु छ?
हुनु न, यी लुगा यस्तो हो नि ड्रेस चाहिँ।
ओके, दूरबीन कहाँ राखेँ मैले? पक्नु है,
हेर्नु न कसरी के पेट ठुलो देखेर।
होइन पक्नु है।
अनि कसरी जानु?
ओके, तपाईँको यो बडी फिगर त मस्त छ, चाटुम चाटुम लाग्ने जिउँदै काँचै खाम जस्तो हुने है।
ल हेर्छ न।
एकछिन पक्नु, अलिकति उता फर्किनु त, उता फर्किनु, उता उता फर्किनु, पछाडि फर्किनु त,
अनि कसरी प्रेग्नेन्ट देख्नुभयो यस्तो फिगरलाई?
अलिकति पेट थियो त्यही भएर कि, अदरवाइज जस्तो कि उता फर्क्यो रे, फर्किनु उता पछाडि फर्किनु त, वा उता फर्किनु, ओ my God, वा अरे यार, थोरै घोप्टिनु त, थोरै निहुरिनु त, डगी थोरै गर्नु, वा ल कङ्ग्रेचुलेसन, ल बधाई छ।
ल हेर्छ।
ल तपाईँको म एकचोटि दूरबिन लाएर एकचोटि हेरिदिन्छु ल है। आज साह्रै खुसी हुनुभयो। छोरी मान्छे खुसी भयो भने दुईवटा कारण हुन्छ, कि पिरियड सकेको हुन्छ कि ठ्याक हानेर आएको हुन्छ क्या। पक्नु है। आमामामामामामा, सामान त हो भगवान्ले त साँच्चै फुर्सदमा बनाएछ, कस्तो राम्रो सामान। अहिलेसम्म मैले दूरबिन लाएर हिँडेँ, कति ठाउँमा हिँडेँ, तर च्याट्ट परेको सामान र गहिरी खेत चाहिँ तपाईँको देखेँ। तर अलिकति छेउको डिल चाहिँ अलिक काला काला भएको छ नि, सायद धेरै आली ताछेर होला, आली लाएर होला। एकदम राम्रो छ, ठिक छ है। अनि के छ अब आइहाल्नुभयो है, ठाडा होइन, हामी पेन्टी खोलेर फ्याँ गर्नु भन्दैनौँ, बुबु निकालेर उयो गर्नु भन्दैनौँ, जस्तो छ त्यस्तै हामी लाको लुगा खोला भन्दैनौँ, यत्तिकै पनि हुन्छ है। तपाईँले यो काँधे डगी भन्ने थाहा छ?
नै।
काँधे भन्ने तपाईँले सुरुमा ठ्याक भनेको थाहा छ? यौन सम्पर्क भनेको थाहा छ? अब तपाईँले के भन्नु त अब? गाउँघरकै गाउँ, तपाईँको पहाड घर कता हो?
पोखरा।
पोखरा। पोखरा भनेपछि जन्मेकै त्यहीँ हो कि अझ पहाडको घर कता हो? बाजे बोजू कता हुनुहुन्छ?
बाजे बोजू हुनुहुन्न।
हुनुहुन्न है। तपाईँले ठ्याक भनेको पनि थाहा भएन, डगी भनेको पनि थाहा भएन, अनि त्यस पछाडि काँधे भनेको पनि थाहा भएन है। फेरि welcome. पहिलो कुरा ठ्याक ठ्याक भनेको थाहा छ?
अह, ट्याप ट्याप भनेर मात्रै थाहा छ।
म गाउँले भाषामा भन्छु है।
अँ। मलाई अलिक छाडो नदिनु, अलिक सजिलो खालको दिनु न ल।
होइन, पहिला त कुरा बुझ्नु। तपाईँले चिकामारी भनेको थाहा छ?
अह, थाहा छैन है के हो यो?
थाहा भएन है। तपाईँले कसरी बुझाउँ? पक्नु, एक मिनट पक्नु है, तपाईँले म बुझ्ने भाषामा बुझाउँछु है। पहिलो कुरा ठ्याक भनेको तपाईँले बुझ्छु ल है। तपाईँले सिधा अर्थमा यतै हेर्नु है त, बोलेको त सुन्नु भएको छ नि है। सुन्नु, तपाईँ र मेरो बिहे भयो,
उम्,
तपाईँ र मेरो बिहे भयो मानौँ है, तपाईँ र मेरो बिहे भयो, अनि आज बिहे भयो र आज हनीमुन नाइट है, आज हनीमुन नाइट थोरैमा, किनभने अब हाम्रो कुरा एकदमै गइरहन्छ, पानी पानी भइन्छ कि थोरैमा पानी पिएर आउँछ र पहिला कन्ट्रोल गर्नै गाह्रो भयो क्या एकछिन। ल है, तपाईँको यो लुक्स देखेर त बुबु है, जस्तो एक मिनट ल है, एक सेकेन्ड एक सेकेन्ड ल है। ठ्याक ठ्याक भनेको पनि बुझ्नु भएन, काँधे भनेको पनि बुझ्नु भएन, के कुरा बुझ्नु भएन है। ल तपाईँले म क्लियर भन्छु, पहिलो कुरा तपाईँले ठ्याक ठ्याक भनेको बुझाउँछु ल है। सुन्नु भएको छ बोलेको?
अँ।
ओके, तपाईँको र मेरो आज बिहे भयो है, साउन्ड डबल आएको छ मेरो।
डबल आएको छ।
तपाईँको र मेरो आज बिहे भयो र आज हाम्रो धुमधाम बिहे पनि भयो। बिस्तारै रात पऱ्यो, बिस्तारै रात पऱ्यो, तपाईँ र म कोठाभित्र गयौँ।
भयो। पऱ्यो। पऱ्यो। गयौँ।
तपाईँले साडी लाउनु भएको छ, साडी भित्र पेटीकोट, पिङ्क कलरको पेन्टी, माथि बिकिनी ब्रा, साडीको सेट, अनुहारभरि लतपतिएका ती मेकअप सामानहरू, अनि
म मेकअपै गर्दिनँ।
बिस्तारा थर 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 काम्दै गरेको त्यो ज्यान बिस्तारै मैले हात लाएँ, कानमा भने, तिमीले भन्यौ नाइ नै भन्यौ, मैले चुप चुप भने, नाइ नै भन्यौ, चुप चुप भने, बिस्तारै काम स्टार्ट भयो, काम स्टार्ट भयो, बिस्तारै काम, नाइ नै भन्यौ, भो भन्यो, बिस्तारै काम स्टार्ट भयो। अब काम चल्यो, बिस्तारै स्टार्ट भयो काम, घरि तिमी तल, घरि पछि, घरि माथि, घरि तल, घरि तल, घरि माथि, घरि यता, घरि उता, अलराइट। यसलाई ठ्याक ठ्याक भन्छ, नेपाली भाषामा टिकामारी पनि भन्छ। र अब काँधे, काँधे भनेको सुरुमा तिमीले मैले फकाएँ, शरीर चाहिँ गाह्रो हुन्छ कि गाह्रो हुँदैन, तिमीले भन्यौ नाइ पो दुख्छ, नाइ, तिमीले यस्तो भन्यौ, सुन है, नजानु ल, यो मजाले खेल्नुपर्छ, सुन सुन, अघि म तिमीलाई केही कुरा भन्दै थिएँ कि यहाँ सुन, अब ठ्याक ठ्याक भनेको चाहिँ यो तिम्रो र मेरो बिहे भयो, आज हाम्रो हनीमुन नाइट, आज हामी राति सँगै हुन्छौँ, तिम्रो र मेरो बिहे भयो, अनि तिमी बेहुली म बेहुला। अब तिमीले ठ्याक भनेको पनि बुझिनौ, काँधे भनेको पनि बुझिनौ, डग्गी भनेको पनि बुझिनौ। अब हेर है म बुझाउँछु ल है। सर्वप्रथम तिमीलाई ठ्याक ठ्याक भनेको म सिकाउँछु, सुन।
हाम्रो बिहेको रात
हजुरकै भोइसमा बोल्नु न।
जब म खै खै कान्छी लुङ्गी खोला भन्छु, साडी खोला भन्छु, त्यो बेला तिमी नाइ पो दुख्यो आँखा पोल्यो दुख्यो मरे भयो बाबा दुख्यो मरे। कुन बेला
कुन बेला कराउँछु होला यो परिस्थितिमा, यसले चाहिँ ठ्याक ठ्याक भन्छ। लाइक यो तिमी तल भयो म माथि, जो बिहेको दिन हुन्छ नि एउटा त्यो गतिविधि,
हजुर।
यसले चाहिँ ठ्याक ठ्याक भन्छ। अब काँधे भनेको के भने, काँधे भनेको चाहिँ यो बेहुलीको खुट्टा भयो, बेहुलीको दुईवटा खुट्टा, अनि यो खुट्टा चाहिँ बेहुलाको काँधमा पुग्छ क्या, माथि काँधमा, काँधमा राखेर यौन सम्पर्क गर्नुलाई चाहिँ काँधे भन्छ, यसलाई चाहिँ काँधे भन्छ। अनि अब डगी भनेको चाहिँ ठ्याक्कै त्यो कुकुरे कटमा के, कार्तिक मङ्सिरमा कुकुरहरू जोडिन्छ नि, जस्तै यो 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 अगाडिपट्टिको कुकुर्नी भयो, पछाडिपट्टि एउटा कुकुर, कुकुरे स्टाइलमा यो ठ्याक्कै गर्नु चाहिँ यो डगी भन्छ क्या। तपाईँले अहिलेसम्म ठ्याक ठ्याक गर्नु भएको छ कि छैन?
मलाई थाहा नै छैन केही नि।
तपाईँले के ड्रिङ्कहरू गर्नुहुन्छ?
म केही गर्दिनँ। किन ड्रिङ्क गर्ने जस्तो देख्नुहुन्छ र?
नै नै नै, मतलब कहिले काहीँ अब ड्रिङ्क गर्दाखेरि चाहिँ अनकन्ट्रोल अब पेन्टी कता हुन्छ, ब्रा कता हुन्छ, को आएर चढ्छ थाहा हुँदैन कि। अनि तपाईँले भनेपछि अहिलेसम्म ठ्याक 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 गर्नुभएको छैन?
नै नै, म गर्दिनँ। अँ, थाहा छैन।
कहिले कहिले मनमा गरौँ गरौँ लाग्छ, कहिले कहिले, समटाइम। ओके, हजुरको पिरियड भइसक्यो हो कि हुन बाँकी छ? मिन्स
अह।
पिरियड पनि भएको छैन? तपाईँले प्रेग्नेन्सी टेस्ट गर्नुभएको छ? पेटमा बाबु छ त्यो गर्नुभएको छ?
भनेपछि तपाईँको पिरियडै भएको छैन?
मेरो भइसक्यो।
पिरियड भइसक्यो? के मेरो नेट स्लो छ कि उताको नेट स्लो छ कि? पिरियड भइसक्यो हो?
भइसक्यो भइसक्यो।
तपाईँले धेरै कुरा लुकाउनु भयो, तपाईँले धेरै कुरा झुट बोल्नुभयो।
हजुर।
तपाईँले सबै काम गर्नु भएको छ, सबै अनुभव छ।
अह। छैन हौ, कसरी छ भन्नु त ल, कसरी छ?
बुबुहरू त राम्रो छ। अलिकति थोरै उता पछाडि फर्किनु, पछाडि फर्किनु, पछाडि पछाडि फर्किनु, थाहा हुन्छ पछाडिबाट। थोरै पछाडि पछाडि फर्किस्यौ न, थोरै अलिकति पछाडि पछाडि फर्किनु, पछाडि पछाडि फर्किनु न।
हजुर।
अब घुँडा टेक्नु, घुँडा टेक्नु, पुरै निहुरिनु, पुरै निहुरिनु, निहुरिनु, अलिकति थोरै निहुरिनु।
के छ?
अब थोरै चाक हल्लाइदिनु, अलिकति हल्लाइदिनु, थाहा पत्ता लाग्छ नि त। वा, ओके, हामी एउटा म्याच खेल्छौँ है त, एउटा म्याच खेल्छौँ।
ओके। तर भर्खर खाना खाएर अलिकति पेट हल्का लागिरहेछ।
अनि पेटले के हुँदैन, पेटले के हुँदैन। It's okay. तपाईँले अहिलेसम्म पनिसमेन्ट म्याच खेल्दाखेरि, कृष्ण welcome back, तपाईँले पनिसमेन्ट म्याच खेल्दाखेरि यो बुबुहरू चलाउनु भएको छ? बुबुहरू चलाउनु भएको छ कि नै?
नै नै, म छाडा गर्दिनँ।
छाडा छाडा त मैले गर्नु पनि भन्नु पर्दैन होइन।
नर्मल खालको मात्रै गर्छु म त।
हामी यस्तो के, सुन्नु सुन्नु, हामी अब लाडोभन्दा छाडा बन्छौँ, पुतीभन्दा छाडा बन्छौँ, तर हामी त्यही चिजबाट आएको हो नि, होइन? यदि सिरियसली यदि हाम्रो मम्मीको पुती थिएन भने हामी जन्मिन्थ्यौँ? थिएनौँ नि। बाबाको लाडो थिएन भने हामी आउँथ्यौँ? थिएनौँ नि। त्यही पुती तपाईँ पनि बोक्नु भएको छ, त्यही लाडो मैले पनि बोकिरहेको छु, हामीसँगै छ। साँच्ची भनेको। ल तपाईँले म सिरियसली एउटा कुरा भन्छु है,
ए म चाहिँ हौ। अँ अँ।
कान खोलेर सुन्नु ल है, ल कान खोलेर सुन्नु ल है।
उम्,